हिन्दू धर्मावलम्बीले प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि एक महिना बसिने स्वस्थानी व्रत शुक्रबारबाट सम्पन्न भएको छ। शुक्रबार माघ शुक्ल पूर्णिमाका दिन विशेष पूजा आजाका साथ व्रत समापन गरिएको हो। मनोकांक्षा पूरा हुने धार्मिक विश्वासका कारण एक महिना लामो श्री स्वस्थानी व्रत कथाको हिन्दूहरू श्रद्धा भावका साथ कथा वाचन, श्रवण र नजिकका शक्तिपीठमा दर्शन गर्ने गर्छन्। यसै क्रममा काठमाडौँको साली नदीमा दर्शनार्थीको घुइँचो लाग्यो।
यो स्वस्थानीको प्रभाव भनेको चाहिँ हाम्रो सृष्टिकर्तामा जोडिन्छ, जीवनी कथामा जोडिने भएको हुँदा यसलाई चाहिँ विशेष तरिकाले मानिन्छ। यो चाहिँ लास्ट दिन हो आज। लास्ट दिन चाहिँ अब विशेष गरी महिलाहरूले नै धेरै मनाइन्छ। यो खास महत्त्व भनेको चाहिँ अब हाम्रो भगवानहरूका यो वर्णन गर्न साध्य छैन। सृष्टि कसरी भयो, कसरी अन्त्य हुन्छ, हिजो कहाँबाट आयौँ हामी, भोलि कहाँ जाने हो भन्ने कुराहरू यसैको लागि नै यो हामीले गरिएको।
आज यो दिन चाहिँ जागराम, नित्य जागराम बसी 108 पान, 108 कुड्का सुपारी आदि इत्यादि विभिन्न किसिमका थरी थरीका विभिन्न मेवा, मिष्टान्न, पकवान सबै चिजलाई चाहिँ विभाजन गरेर 8 चाहिँ आफ्नो श्रीमानलाई एउटा चाहिँ प्रसादको रूपमा ग्रहण गर्ने र 100 चाहिँ आफूले फलाहार गरेर नित्य एउटा गण्डकीको स्नान गरी, साली नदीको स्नान गरी आफ्नो मनोवाञ्छित कामना सिद्ध हुन्छ भन्ने परम्परा र धार्मिक विश्वास रहिआएको हुँदा।
साली नदीमै बसेर एक महिनासम्म व्रत बस्ने व्रतालुले दिनको एक छाक मात्र खाई बिहान नुहाई धुवाई गरी महादेव, नारायण स्वस्थानी लगायत देवी देवताको पूजा गर्ने गरेका छन्। पूर्णिमाका दिन एक महिनासम्म व्रत बस्नेले सुपारी, जनै, अक्षता, बेली पुष्प, पान, मसला लगायत देवी स्वस्थानीलाई चढाउने गर्छन्। श्री स्वस्थानीको पूजा गरी चढाइने 108 रोटी, सुपारी र पान रोटी लगायतका सामग्री श्रीमतीले श्रीमानलाई दिने, श्रीमान नभए छोरा र यदि छोरा नभए मित छोरालाई दिने प्रचलन छ।
हामीलाई दुःख पर्दा भगवान सम्झिन्छौँ आत्मादेखि नै। जहिले पनि हामीलाई भगवान चाहिन्छ। भगवान नमाने अरू व्यक्तिको मात्रै विश्वास गरेर हुँदैन, हामीले भगवानको आस्था त गर्नै पर्छ। त्यही भएर हामी आज उत्सुक भएर भगवानको लागि आएको हौँ।
अघि सत्ययुगमा हिमालय पर्वतकी छोरी पार्वतीले श्री महादेव पिता माताले विष्णुलाई दिन आँट्दा लुकेर गएर खोलाका बालुवाको शिवलिङ्ग बनाएर चाहिँ श्री महादेव पति पाऊँ भनेर उहाँले चाहिँ आराधना गरेर स्वस्थानी लिएर।
धार्मिक मान्यता अनुसार सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेवलाई पतिको रूपमा पाउन विष्णुको सल्लाह अनुसार विधिपूर्वक व्रत बस्दा आफ्नो मनोकांक्षा पूर्ण भएको थियो। धार्मिक मान्यताले हिन्दूजनलाई श्री स्वस्थानीको व्रत बस्न प्रेरित गर्ने गरेको पुजारीहरू बताउँछन्। पछिल्लो समय घर परिवारको सुस्वास्थ्य र सुख शान्तिको कामना गर्दै साली नदीमा महिलासँगै पुरुषले पनि व्रत बस्ने गरेका छन्। श्री स्वस्थानी व्रत समापनको अवसरमा काठमाडौँका साली नदी, ललितपुरको सन्तानेश्वर र कालेश्वरमा लागेको स्वस्थानी मेला पनि शुक्रबारबाट समापन हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सृजना राई, काठमाडौँ।